शहीद परिवारलाई राहत एक पैसा पनि छैन, अनि हामी के भोट माग्न जान्छौँ त हामी भन्दाखेरि हो हो भन्छन्। त्यो चाहिँ अब अहिले चाहिँ प्याकेजमा माघ महिनाभरि शहीद परिवारलाई राहत दिने भन्ने निर्णय भएको छ। न्यूनतम है राहत हो, त्यो क्षतिपूर्ति होइन। क्षतिपूर्ति 10 लाख चाहिन्छ, राहत अहिले भर्खरैको लागि मात्रै 1 लाख भनेका छौँ हामीले। 1 लाख चाहिँ दिँदाखेरि पनि हाम्रो गाउँमा चाहिँ हाम्रा परिवारलाई क्या, तपाईँ हाम्रो परिवारलाई भाइ छोरा जो हाम्रो शहीद भएका छन् त्यहाँ कति जाने भने 1.5 अरबदेखि 2 अरब रुपियाँ जान्छ। 1.5 अरबदेखि 2 अरब अहिले भर्खरै अरब बाँड्न पाइयो भने के हुन्छ होला त? त्यो सानो नठान्नु होला, त्यो 1 लाख रुपियाँ गाउँको गरिब किसान तपाईँ हाम्रो घरमा जाने भनेको ठुलो कुरो हो, त्यो नगद जाने भनेको कुरा भन्नुभयो त। 1.5 अरबदेखि 2 अरब त्यहाँ जान्छ, 60 करोड चाहिँ क्यान्टोनमेन्टमा जान्छ अहिले। त्यो पहिलाको चाहिँ 8 महिनाको मात्रै गर्दाखेरि 60 करोड करिब चाहिँ क्यान्टोनमेन्ट स्वाट्ट पैसा जानु भनेको यो पैसा मात्रै होइन, यो राजनीति हो। कुरा भन्नु यो पैसा मात्रै जान्छ भौतिक भन्ने होइन यो कुरा भन्नु त। अब हामी चाहिँ त्यो पैसा बाँड्ने कार्यक्रम, शहीद परिवारलाई पैसा बाँड्ने कार्यक्रम र आमसभा एकैचोटि राखेर कुरा कार्यक्रम हामी माथिबाट बनाएर चाहिँ जिल्ला जिल्लामा गयौँ भने के हुन्छ? त्यो विद्रोहको तयारी हुन्छ बल्ल। त्यो चुनावको तयारी होइन, विद्रोहको तयारी हुन्छ। जनताको र हाम्रो बिग्रिन लागेको सम्बन्ध यस्तोसँग सुदृढ हुन्छ कि आयो पार्टी भन्ने हुन्छ, हाम्रै यो पार्टी भन्ने हुन्छ नि त। त्यो लाख रुपियाँ यो 1 लाखले पुग्दैन, अर्को 9 लाखको लागि चाहिँ अझै लड्नुपर्छ भन्छौँ नि हामी त्यहाँ गएर। ल पुग्यो अब घर घर बस्नुहोस् त भन्दैनौँ हामी। यो हामीले पाउनु पर्ने 10 लाख थियो, 1 लाख मात्रै दिएका छन्, अर्को 9 लाखको लागि लड्नुपर्छ भनेर हामीले भाषण गर्दै हिँड्छौँ नि। अब चाहिँ सबै गाउँ गाउँ हाम्रो शहीद नभएको त गाउँै छैन भन्ने पनि हुन्छ देशैभरि, भने देशभरि झगझगाउन सकिन्छ। यतापट्टि क्यान्टोनमेन्टमा 60 करोड गयो भने के गर्छन् त भन्दाखेरि चाहिँ विद्रोहको तयारी गर्नलाई हामीलाई पैसा चाहिन्छ। हेर्नुहोस्, किन यहाँ बल्ल बल्ल 10 करोड पुर्याउन के मैले तपाईँहरूलाई भन्थेँ नि ट्रकमा आउँछ है भनेर, त्यो ट्रकमा आउने बनाउन पैसा चाहिन्छ। फेरि कसैले सित्तिया चाहिँ दिन्नन् क्या, त्यो त्यस्तो हुन्छ। त्यसको लागि पैसा यहाँ पुगिरहेको छैन। ल 60 करोड गयो भने तपाईँहरूले चाहिँ अलिकति लिनुभयो भने पनि मैले के देखाएको छु, 20 करोड त चाहिँ हाम्रो उसमा आयो। एकछिन मान्नुहोस्, त्यो 20 करोडले चाहिँ तयारी गर्यो भने विद्रोहको कति तयारी हुन्छ त? किनभने हामीले हरेक योजनाको तयारी गर्दाखेरि पैसा पनि जोडिन्छ नि, त्यहाँ पैसा छ टन्न छ भने राम्रो चाहिँ प्लान हुन्छ हाम्रो, पैसा ब्याटल प्लान पनि। पैसा छैन भने ब्याटल प्लानै गतिलो बन्दैन। भनेपछि त विद्रोहको लागि त अलिक धेरै चाहिन्छ भन्ने कुरा पनि हो। यो सँग जोड्नुभयो भने रूपमा हेर्दाखेरि त पार्टी फेरि सम्झौता गरे गरे भने जस्तो तपाईँहरूले देख्ने, तर गहिरो गरी हेर्नुभयो भने पार्टी कति गम्भीर ढङ्गले विद्रोहको तयारी गरेर किन नबुझ्ने तपाईँहरूले? कोही अवसरवादीले आएर केही भन्छ भने म भन्छु नि वाम विसर्जनवादको खतरा छ है पार्टीमा। यो सेनाको पनि उतापट्टिको सेनाको पनि जेनरलहरूसँग चाहिँ देखि मुख्य मुख्य भन्ने सबैसँग कुरा गरेँ मैले, धेरैचोटि गरेको छु मैले। तपाईँ हाम्रो आतङ्क उनीहरूको दिमागभित्र छ, ठुलो आतङ्क छ, हेर्नु सजिलो छैन चाहिँ भन्ने कुरा नि। यो 20,000 केही गर्ने हो, तपाईँ यहाँ यसो हेर्दाखेरि घट्यो भन्नु चाहिँ म घट्यो भन्नेमा छैन, म चाहिँ बढ्यो हाम्रो सेना। तपाईँले घटेको देख्नु यति घट्यो थियो, मैले एकदम बढ्या देख्छु। यही हो रणनीति र कार्यनीति भने। तपाईँ हामी कति थियौँ भन्नुहोस् त क्यान्टोनमेन्टमा? साँच्चै कम्प्रोमाइज हुनुभन्दा अगाडि हामी कति थियौँ साँच्चै भन्यो भने त हामी त थोरै थियौँ नि त, होइन? हामी 7,000 र 8,000 को बिचमा पुगिसकेका थियौँ हामी, 7-8 हजार मात्रै हुन्थ्यौँ हामी, त्यति नै राखेको भयो। अहिले चाहिँ यो भेरिफिकेसनले कति बाँकी रहन्थ्यौँ? 4,000। किन 7,000 को भेरिफिकेसन त 4,000मा आउँथ्यो। अब हामीले 35,000 राखिदिएको, 20,000मा त आयो कमसेकम। यो हो नि साँचो कुरा त, अरूलाई पो हामीले भन्नुहुन्न त, तपाईँ हामीलाई त साँचो कुरो थाहा छ नि त, अनि हामी किन उताबाट सोच्ने? हाम्रो लिडरसिपले बुद्धि पुर्याएर 7,000लाई 21,000 त बनायो रेगुलर आर्मी। रेगुलर आर्मी अब त रेगुलर तपाईँहरू भइसक्नुभयो, फेरि रेगुलर पनि भइसक्यो, स्थिति पनि छ भने हामी कहाँ घटेका छौँ र? हामी त बढे पो छौँ। फेरि बाहिर हामीले चाहिँ वाइसिएल भनेर पनि फेरि बनाएको छौँ एउटा संरचना छ, त्यो संरचना चाहिँ हामीले छोडेका छैनौँ, त्यता फेरि हजारौँ त्यतापट्टि नि बनाएका छौँ। भन्दाखेरि कति बनायौँ? धेरै बनायौँ नि त, हामीले बनाइराखेका छौँ। त्यसका समस्या छन्, जटिलता छन् भन्ने कुरा पनि हो। जति समस्या जटिलता भए पनि त्यो एउटा तागतको रूपमा त बनेको छ त्यो चाहिँ।
त्यस सम्बोधनका क्रममा प्रचण्डले सेना समायोजनको पार्टी आन्तरिक रणनीतिको पनि खुलासा गर्नुभएको छ।
समायोजनको कुरा चाहिँ मलाई लाग्छ हेर्नुहोस्, यो संविधान सभा अगाडि हुँदैन, हुन सक्दैन। तपाईँहरूले अब सायद सबैतिर हेर्नुभयो भने संविधान सभा नै हुँदैन भनेपछि के हुन्छ? समायोजन नै हुँदैन। कुरा बुझ्नुभयो त? सोझो कुरा चाहिँ यो चाहिँ हो। किन संविधान सभा अगाडि त समायोजन गर्ने भन्ने छैन, कहीँ निर्णय पनि छैन, सम्झौता पनि छैन, समझदारी पनि छैन। संविधान सभा पछाडि भन्ने छ। संविधान सभा कि त काङ्ग्रेसले हुन दिन्न कि हामी हुन दिन्न, कुरा भन्नु त त्यो हुँदैन। या त हामीले जितेपछि संविधान सभा हुन्छ या उनीहरूले जितेपछि संविधान सभा हुन्छ। त्यो उसले नजित्ने हामीले नजित्ने हुने छाँट छैन। भइहालेछ भने मान्नुहोस् अब एउटा फेरि हुँदै हुँदैन सयका सय भन्नुहुन्न क्या, मार्क्सवादले चाहिँ त्यस्तो भन्दैन। फेरि मार्क्सवाद भनेको हो पनि होइन पनि हो क्या, कुरा भन्नु हुन्छ पनि हुँदैन पनि हुन्छ एकैचोटि, त्यो पनि हो। द्वन्द्ववाद भने त्यस्तो हो, हुन पनि सक्छ केही प्रतिशत, धेरै त हुँदैन, मलाई लाग्दैन चाहिँ हुन्छ भन्ने। एउटा एउटा बखेडा अर्कोले झिक्छ। फेरि हामी मसक्क गएको देख्ने बित्तिकै सातो गइसकेको उनीहरूको, यो माओवादी किन मसक्कै गर्छ, किन आत्या छ भन्ने परिसक्यो उनीहरूलाई, यो केही होला उनीहरू चाहिँ भन्ने परेको खै उनीहरू भाग्न थालिहाल्छन्। कसरी हुन्छ? मानिलिनुहोस् भइहाल्यो रे, भइहाल्यो भने के हुन्छ? हामीले वाम गणतन्त्रवादी र राष्ट्रवादीको तालमेल भनेका छौँ नि, यो राष्ट्रवादी त्यत्तिकै भन्यो भने तपाईँहरूलाई यो कोही कोहीले भन्यो ल फेरि राष्ट्रवादी भन्यो लिडरले चाहिँ भन्यो, त्यो त बुझेर भने हो। त्यो त्यहाँको भित्रको सेनालाई, त्यहाँभित्रको नोकरशाहहरूलाई, त्यहाँभित्रका हिजोका चाहिँ पछि लाग्नेहरू सबैलाई चाहिँ समेट्न खोजेको हो। त्यो चाहिँ पुरै राष्ट्रलाई हाम्रो नेतृत्वमा ल्याउन खोजेको हो क्या। त्यो चाहिँ वामपन्थी गणतन्त्रवादी र चाहिँ राष्ट्रवादी सबैको चाहिँ तालमेल गरेर हामी चुनावमा गयौँ। मान्नुहोस् चुनाव भयो, ल अब भयो, नगरी सुख पाएन काङ्ग्रेसले, तर चाहिँ फेरि पहिले विद्रोह हुने खतरा भएपछि मात्रै चुनाव हुन्छ क्या। अब उनीहरूले देखे कि चाहिँ चुनाव नगर्ने हो भने पहिल्यै माओवादीले सत्ता कब्जा गर्ने भयो भने देखियो भने पनि चुनाव गराउने चाहिँ बाध्य पनि हुन सक्छन् उनीहरू। बरु चुनाव गरायो भने कमसेकम 1-2 महिना त बाँचिन्छ कि भनेर पनि गर्न सक्छन्। त्यसरी भयो भने चाहिँ के हुन्छ त, अब चुनावपछि चाहिँ सोसियो इकोनोमिक चेन्ज गर्ने अथवा हाम्रो लिडरसिपमा चाहिँ त्यहाँ लाइन चाहिँ हाम्रो नेतृत्व हुन्छ, बहुमत हुन्छ। अरूलाई पनि गतिला त हुन्नन् मान्छे, अरू अगतिलालाई पनि लिँदाखेरि चाहिँ हाम्रो बहुमत हुन्छ। जे होस् अस्ति भए जस्तो क्या विशेष अधिवेशन एमाले चाहिँ त्यत्रो लडाइँ परिरहेको थियो, एमालेसँग बहुमतमा त ल्याइयो नि, गणतन्त्र र समानुपातिमा त ल्यायो त्यो चाहिँ भने जस्तै बहुमत हाम्रो हुन्छ। भयो भने सेना समायोजन हुन्छ। अब त्यसो भयो भने अहिलेको भेरिफिकेसनलाई मात्रै आधार मानिँदैन क्या कमरेड, यो बुझाइदिनुहोस् है सबै साथीहरूलाई। यो अहिलेको भेरिफिकेसन त्यहाँ त हामी भाले भइसकेपछि त माफ गर्नु होला, हामी जितिसकेपछि भने क्या, हामीले जितिसकेपछि हामी त्यो जाओ किन मान्न पर्यो, हामी अर्को नियम बनाइदिन्छौँ नि, यो चाहिँ सबै हाल्न पर्छ, उताको यति घटाइदिनु पर्छ भने नि हुन्छ नि। त्यो हामी जितिसकेपछि र हाम्रो हात माथि परिसकेपछि कुरा भनौँ, हामी हात माथि परिसकेपछि हामी यसलाई किन मान्छौँ? हामी समायोजन गर्छौँ, हामी घटाउने गरी गर्छौँ। किन मैले सुरुमै भनेको छु यो सेना यत्रो ठुलो चाहिन्छ चाहिँदैन नेपालमा, 50,000 भए 30 र 50,000को बिचमा राखौँ भएर हामी एउटा केही बनाउँछौँ भनौँ न, घटाउँछौँ। उनीहरूको घट्छ, उनीहरूको त सट्ट घट्ने पनि 1 लाखबाट 50,000 घट्छ, हाम्रो 20,000बाट 10,000 घट्ला ल मान्नुहोस् एकछिनलाई। तर 10,000 तपाईँ हाम्रो राख्नु भने अस्ति तपाईँले हेर्नुभयो कटुवालको एउटा वक्तव्य, 3,000 मात्रै माओवादी सेना राख्यो भने त्यो पुरै सेना फिर्दिन्छ भन्यो। तपाईँ हेर्नुभयो, तपाईँ पढ्नुभयो, 3,000 मात्रै माओवादीको सेनालाई समायोजन गर्ने हो भने उनीहरूको चाहिँ 1 लाख सेना खतम हुन्छ भनेको छ क्या त्यसले। त्यो चाहिँ हो, हाम्रो 10,000 त्यहाँ पस्ने हो भने र अझ हामी माथि परेको बेला समायोजन गर्ने हो भने त्यो पुरै सेना माओवादीमय हुन्छ। यो कुरा मलाई चाहिँ विश्वास छ, त्यो पुरै हाम्रो मय बनाइन्छ कि हाम्रो एजेन्डाभित्र लिएर जान सकिन्छ त्यति बेला। किन राजनीतिक रूपले हाम्रो माथि परिसकेको बेला त बाँकी त हामी सबै बनाइहाल्छौँ नि त्यसलाई त। अहिले त झन् झन् हुन खोजेको छ त्यो, झन्डै झन्डै है, अहिले भइहाल्यो चाहिँ नठान्नु होला, अलिकति ताल मिल्यो भने अहिले होला जस्तो चाहिँ छाँट छ त्यहाँ। त्यसो भए त डराएर अस्ति कटुवालले के भन्यो त भने समायोजन हुन हुन्न भनेर बोलेको क्या बाहिर, समायोजन गर्न हुन्न भनेर कुरा भन्नु। समायोजन किन हाम्रो यहाँ धेरै र थोरैको कुरा छैन, यहाँ चाहिँ चेतनाको कुरा छ नि त। चेतना यहाँ त एउटा विचार छ, नीति छ, सोच छ, भिजन छ, यो संसार कस्तो कता लाग्ने त्यहाँ त छैन नि केही पनि, बुट बजार्ने बाहेक केही पनि हुन्न त्यहाँ। त्यो बुट बजार्नेलाई त चेतना भएकोले त खाइहाल्छ नि त। त्यहाँदेखि त्यो 3,000 भयो भने 95,000लाई निल्छ भन्ने छ क्या। तर संविधान सभा भइहाल्यो र समायोजन भयो भने तपाईँ हामी चिन्ता मान्नै पर्दैन, हाम्रो अनुकूलताको समायोजन हुन्छ। अब संविधान सभा भएन भने हामीले आन्दोलनद्वारा जित्छौँ र समायोजन हुन्छ। फेरि हामी पहिला सत्ता कब्जा गर्छौँ अनि चाहिँ सेनाको समायोजन हुन्छ।